हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ हामी जामुनखाडी भन्ने ठाउँमा उपस्थित भएका छौँ। यो सिमसार एवं पर्यटकीय क्षेत्र हो र यहाँ हामीले भर्खर प्रवेश गरिसकेका छौँ। यतापट्टि भर्खरै देख्नुभयो तपाईँले खोला, सानो पोखरी निर्माण गरिएको रहेछ र यहाँ नयाँ पहिलेको भन्दा धेरै नै परिवर्तन भएको रहेछ जामुनखाडी। यो पोखरी देख्नुभयो तपाईँहरूले, यता नयाँ पार्क जस्तो निर्माण गरिएको रहेछ। यहाँ तपाईँहरूलाई म देखाउँदै जानेछु कस्तो छ यहाँको ठाउँ। यो पहिलेका भन्दा नयाँ नयाँ यो बारा बेराहरू निर्माण गरिएका रहेछन्, वृक्षारोपण गरिएर नयाँ नयाँ रुखहरू रोपिएका रहेछन्, सल्ला र धुपीका केही बिरुवाहरू रोपिएका छन्। पहिलेको भन्दा धेरै नै राम्रो बनिएको रहेछ। अहिले पहिलेको भन्दा धेरै सुधार पनि भएको रहेछ। यो तपाईँलाई म देखाउँदैछु साथीहरू, हेर्नुहोला। यो म धेरै पछाडि यो जामुनखाडी भन्ने ठाउँमा उपस्थित भएको छु। यो यता माथि टावर जस्तो रहेछ। टावरबाट चाहिँ सायद दृश्यावलोकन गर्नका लागि चाहिँ बनाइएको हुनुपर्छ। हामी त्यता जाँदैनौँ, हामी सिधा अगाडि जान्छौँ। यहाँ अगाडि विभिन्न जूहरू रहेको छ। लगायत यहाँ मान्छेहरू पिङ खेल्ने, बसेर खाने आदिको व्यवस्था रहेको रहेछ। यहाँ केटाकेटीको पिङ खेल्ने लगायतका ठाउँहरू रहेछन्। केटाकेटीहरूको लागि एकदमै पर्यटकीय ठाउँ रहेको छ, मनोरञ्जन क्षेत्र रहेको छ। विशेष गरेर केटाकेटीहरूको लागि चाहिँ निर्माण गरिएको रहेछ। केटाकेटीलाई लिएर पेरेन्ट्सहरू आउनु हुँदो रहेछ। यहाँ शिवजीको दामी मूर्ति निर्माण पनि गरिएको रहेछ। र यता फ्यामिलीहरू आउने, चट्ट आफूले ल्याएका सामग्रीहरू खाने पनि गर्नुहुँदो रहेछ। यहाँ दामी एउटा मैले पिङ भेटाएँ। अब यो एकछिन पिङ खेलेर मात्रै हामी अगाडि बढ्नेछौँ। ल गाइस, एकछिन म पिङ खेल्छु है त। ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ दोमुखा, दोमुखाको दृश्य। हेलो गाइस, यो चाहिँ दोमुखाको दृश्य हो। दोमुखा पनि पर्यटकीय एकदम सिमसार क्षेत्र रहेको छ। यहाँ चाहिँ छाताहरू विभिन्न ठाउँमा छाताहरू लगाएर टिकटक बनाउने ठाउँहरू निर्माण गरिएको रहेछ। एकदमै सुन्दर लाग्यो मलाई। म धेरै पछाडि गएको थिएँ तर पनि निकै सुन्दर र राम्रो लाग्यो मलाई त। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि त्यहाँ टिकटक बनाउने मान्छेहरूको भिड देख्न सक्नुहुन्छ तपाईँले। र त्यहाँ टिकटक बनाउने ठाउँ पनि रहेको छ। त्यो एउटा उमा घुमेर टिकटक बनाउन पाउने व्यवस्था छ। यहाँ पानको पात जस्तो बनाइएको छ र यहाँ फोटो खिच्ने ठाउँ हुनुपर्छ। र यहाँ पिङ लगायतका अन्य खेल सामग्रीहरू खेल्न पाउनुहुनेछ तपाईँले। चिप्लेटी लगायतका अन्य खेल सामग्रीहरू खेल्न पाउनुहुनेछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको वातावरण एकदम स्वच्छ, हरियाली, रमणीय र विभिन्न ठाउँबाट मान्छेहरू यहाँ घुम्नलाई आउनुभएको छ। र यो टिकटक बनाउने त्यहाँ तपाईँहरूले देख्नुभयो होला सायद। लगायतका यता चाहिँ ग्राउन्ड छ, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ। यता ग्राउन्डमा बसेर मान्छेहरूले विभिन्न ल्याएका खानेकुराहरू खाने गरेका छन्, रमाउने गरेका छन्। हामी चाहिँ जामुनखाडी हुँदै अहिले यो दोमुखामा उपस्थित भएका छौँ। यो दोमुखामा पुरानो एउटा घर, पुरानो प्रकृतिको घर निर्माण गरिएको छ। अहिलेका बच्चा बच्चीहरूलाई चाहिँ यो नयाँ कुरा हुनसक्छ। अहिले यस्ता घरहरू प्रायः देखिँदैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पिङ, यहाँ एकदम रमाइलो छ, एकदम पिङ खेल्ने ठाउँ। मलाई यस ठाउँमा एकछिन मैले पनि पिङ खेलेँ, मलाई पनि रमाइलो लाग्यो। यहाँको वातावरण एकदमै सुन्दर लाग्यो मलाई। त्यहाँ माथि देख्न सक्नुहुन्छ गौतम बुद्धको मूर्ति रहेको छ। गौतम बुद्धको मूर्ति लगायत अन्य यहाँ पिङ अब एकछिन म यहाँ पिङ खेल्न थालेँ साथीभाइ हो। ल च्याचा हुई च्याचा हुई च्याचा हुई। ल दामी पिङ निर्माण गरिएको छ। मलाई एकदम रमाइलो लाग्यो, अलिकति डर पनि लाग्यो। पिङ जे होस् पिङ खेल्न पाइयो। धेरै समय पछाडि म दोमुखामा घुम्न गएँ। यो दोमुखाको दृश्य मलाई एकदमै मन पर्यो। पहिलेको भन्दा के परिवर्तनहरू गरिएको रहेछ, नयाँ नयाँ ठाउँहरू निर्माण गरिएको रहेछ। गौतम बुद्धको मूर्ति लगायत अन्य सानो सानो पार्कहरू, पिङहरू, त्यो अघि तपाईँले देखि नै हाल्नुभयो हाम्रो छाता लगाएर टिकटक बनाउने ठाउँ जे होस् पहिलेको भन्दा चाहिँ धेरै राम्रो लाग्यो मलाई पनि, पहिलेको भन्दा धेरै नै अलिकति परिवर्तन भएको रहेछ। म चाहिँ पिङ खेल्दैछु गाइज, अब रमाइलो एकदमै रमाइलो भइरहेछ पिङ खेल्दा। यहाँ तल मान्छेहरू बसेर आफ्नो विभिन्न खानेकुराहरू ल्याएर खाँदै हुनुहुन्छ। कोही डेटिङ आएका छन्, कोही फ्यामिलीमा आएका छन्। आफ्नो ठाउँमा बसेर आफ्नो तरिकाले मनोरञ्जन लिइरहनु भएको छ। म पनि पिङ खेलेर मनोरञ्जन गरिरहेको छु। कस्तो लाग्यो तपाईँहरूलाई अहिलेको दोमुखा र पहिलेको दोमुखामा के फरक पाउनुभयो तपाईँले, त्यसको बारेमा जानकारी गर्नुहोला, जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला।
यो चाहिँ दोमुखाको खोला हो गाइस। यो तल मान्छेहरू नुहाउने रमाइलो गर्नका लागि तल झरेका छन्। तपाईँले आवाज पनि सुन्नुभयो होला। उतापट्टि चाहिँ बसेर खाने पार्क, घुम्ने पार्कहरू रहेको छ। यो एउटा घुम्ने रहेछ, यसमा एकछिन घुम्नु पर्यो। हट रिङ्गाटा चल हो गाइस, यो त उल्टो घुम्दो रहेछ लु, भएन। यो सिरु फुलिरहेको छ यहाँ, सिरु फुलेको दृश्य मैले तपाईँहरूलाई देखाएँ। अब अलिकति हामी अगाडि बढ्छौँ। यो यस्तो अहिले यस्तो प्रकृतिको टाइल्सहरू लगाएर निर्माण गरिएको रहेछ।